योजना ल्याइदिनु होला, उद्यमी बन्न प्रेरित गरिदिनु होला। त्यो हाम्रो क्षेत्रमा भूमिका निर्वाह गर्न निरन्तर प्रयत्न।
2075 बनाइसकेको छ। सहकारी ऐन 2074 भनेको सङ्घीय सरकारले बनाएको छ। त्योभन्दा एक कदम अझ अगाडि, अझ क्रान्तिकारी, अझ राम्रो व्यवस्था गरेर गण्डकी प्रदेश सरकारले बनाएको कानुनमा के थप सुविधाहरू छ भने एक सहकारी एक उत्पादन भनेको छ। कुनै पनि सहकारीले अब एउटा न एउटा उत्पादन गर्नै पर्ने, एक व्यक्ति एक सहकारीको नीति दिएको छ। एउटा व्यक्ति धेरै सहकारीमा आबद्ध हुन नपाउने, धेरै सहकारीमा आबद्ध भएको छ भने यसरी नै एकीकरण गर्ने, त्यो जहाँ जहाँ आबद्ध छ। अनि बचत तथा ऋण सहकारी संस्थाले पनि आफ्नो कारोबारको 30% रकम उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने। सङ्घीय ऐनमा 6% ब्याज अन्तर थियो भने यो गण्डकी प्रदेश सरकारले अझ एक स्टेप अगाडि बढेर ब्याजको अन्तर 5% राखेको छ। अझ भूमि व्यवस्था कृषि एउटा एग्रिमेन्ट गरेको छ, जसमा कि कृषि ऋण किसानहरू र सहकारीहरूलाई सहुलियत कृषि ऋण मन्त्रालयको सिफारिसमा।
एउटा एक ढिक्का तरिकाले यो क्षेत्रमा लगानी गर्ने, लगानी भित्राउने जुन उद्देश्यका साथ यहाँहरू मर्ज गर्नुभएको छ, त्यसको लागि यहाँहरूलाई हार्दिक सफलताको शुभकामना दिन चाहन्छु। र विशेष गरेर आज देश सङ्घीय संरचनामा गइसकेपछि संविधानको मर्म अनुसार आज स्थानीय तह हरेक निकाय स्थापित हुँदै गर्दा जुन खालको आज विकास सँगसँगै देशको एक खालको विकासको पूर्वाधार निर्माण सँगसँगै यो देशको नागरिकलाई आर्थिक स्तरमा पनि मजबुत बनाउनुपर्छ भन्ने एक खालको राष्ट्रिय अभियान त भएको कारणले गर्दा पनि आज हामी यो क्षेत्रको, यो पश्चिम क्षेत्र, म्याग्दी जिल्लाको यो पश्चिम क्षेत्रको विशेष गरी यो दुई नम्बर यो दोस्रो व्यापारिक केन्द्र दरबाङ बजारमा हामी यहाँ यो क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण हामी नागरिक अत्यन्तै भाग्यमानीको रूपमा लिएको छु मैले। आज सदरमुकाम सँगसँगै दोस्रो व्यापारिक केन्द्रमा जुन खालको वित्तीय संस्थाहरू एक अर्का एक आज भोलि गर्दा गर्दा यहाँ धेरै वित्तीय संस्थाहरू भित्रिरहेको छ। यसले गर्दा आज हामी यहाँका प्रत्यक्ष सेवाग्राहीलाई हामी आफूलाई प्रत्यक्ष फाइदा हुने हिसाबले यो वित्तीय संस्थाले आगामी दिनमा जुन सहकारीहरूले सहकारीमा जुन खालको यो क्षेत्रको नागरिकलाई एक खालको आर्थिक स्तरमा आत्मनिर्भर बनाउने हो भने पहिलो कुरा हामीले सहकारीको मर्म अनुरूप र भावना अनुसार र सहकारीको उद्देश्य अनुसार हामीले लगानी गर्नु जरुरत छ। आज हामीले कतिपय यो सहकारीको आज यो ठुला ठुला सहकारीहरू मर्ज हुँदै गर्दा साना सहकारीहरू पनि मर्ज हुनुपर्ने त्यो बाहेक विकल्पहरू कुनै पनि छैन। त्यसैले गर्दा आज साना ठुला सहकारीहरू आज भोलि गर्दा गर्दा यहाँ एकीकृत हुन जरुरत छ। त्यसले गर्दा आज सहकारीले लगानी गर्ने बेलामा र यो सहकारीमा आबद्ध रहेका सेयर सदस्यहरूले लगानीको आफ्नो बेनिफिट पाउने बेलामा र सेयर सदस्यले लगानी ल्याउने बेलामा, लगानी आफूले कुनै ठाउँमा व्यवसाय गर्ने बेलामा अत्याधिक रूपमा चाहिँ यो ब्याज दरको महँगीमा पहिलो कुरा त्यसमा चाहिँ अड्डिएको छ। त्यो कारणले गर्दा धन्नै गाउँमा ल्याउनु पर्ने 100 2को ब्याजको हिसाब र यो सहकारीबाट ल्याउने ऋणको उस्तै उस्तै ब्याज दर उस्तै उस्तै पर्न जाने। त्यही लगानी राखेर त्यही ठाउँमा विकास गर्ने त्यहाँको उपभोक्ताहरूले आज आफ्नो सहकारीको दबावमा सहकारीको ब्याजको उच्चतम ब्याजको दरको कारणले गर्दा आज त्यहाँका त्यो हिजो त्यो ठाउँको विकास चाहनुहुने उपभोक्ताले आफ्नो व्यक्तिगत जग्गाको लालपूर्जा राखेर ब्याङ्कबाट सहकारीबाट ऋण निकालेर त्यो ठाउँमा लगानी गर्दै गर्दा आज त्यो मान्छेको जग्गा लिलामी हुने अवस्थामा छ। आज यो कुरा सहकारीको साथीहरूले यो कुरा यो बोर्डको सहकारीको लगानीकर्ताहरूले यो कुरा बुझ्न जरुरत छ। यहाँहरूले त्यस्तो कुरालाई त्यो पीडामा परेको उपभोक्तालाई कुन खालको उन्मुक्ति दिने हो यहाँहरूले सोच्न जरुरत छ। हामी स्थानीय स्तरबाट हामी सहयोग गर्न तयार छौँ, तर हामी ऋण तिर्नको लागि हामी तयार छैनौँ।
हामी त्यो ठाउँको विकासको लागि, विकासको निर्माणको गर्नको लागि हामी बजेट विनियोजन कार्यक्रम गर्न तयार छौँ, तर सहकारीको बजेटको त्यो हामी ऋण तिर्नको लागि बजेट विनियोजन गर्न सक्दैनौँ। यो हामी नियमभन्दा बाहिर हामी त्यो कार्यान्वयन गर्न सक्दैनौँ। त्यो कारणले गर्दा यहाँ यावत कुराहरूसँग जोडिएको छ। त्यसले गर्दा आज यो क्षेत्रमा लगानी गर्दै गर्दा एउटा कृषि क्षेत्रमा लगानी गर्ने कृषकले उसले आफूले एउटा सानो व्यवसाय गर्छु भन्दा आज ऋण पाउन सक्ने स्थिति रहेको छैन। त्यो स्थिति नरहेको कारणले गर्दा आज धेरै गाउँ गाउँमा दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूप्रति मात्रै वित्तीय संस्थाहरू, विशेष गरेर लघु वित्तीय संस्थाहरू आज घर घरमा चाहिँ यो लघु वित्तीय संस्थाहरू गाउँ गाउँमा चाहिँ पुगिरहेको छ। त त्यसले गर्दा आज त्यो लघु वित्तीयले लगानी गरेको पैसा, त्यो पैसा सही ठाउँमा प्रयोग नगर्नाले कतिपय दिदीबहिनीहरूको आज घरबार बिग्री, घरबार समेत त्यसले चाहिँ एक खालको श्रीमान र श्रीमतीमा एक खालको त्यो खालको लगानीले गर्दा आज फाटो ल्याउने स्थिति रहेको छ। कतिपय ठाउँमा सुसाइड गरेको अवस्था पनि छ। त्यो कारणले गर्दा लघुवित्तीय गर्ने साथीहरूले पनि वास्तविक यो लगानी गर्ने र व्यावसायिकलाई चाहिँ पहिचान गर्न जरुरत छ। र हामीले पटक पटक भनिरहेका छौँ, लगानी गर्न, कृषिमा लगानी गर्न, कृषिको क्षेत्रमा आत्मनिर्भर बनाउनको लागि यो क्षेत्रको लागि हामीले यो क्षेत्रलाई विशेष गरेर कृषिमा चाहिँ आश्रित गराउनको लागि हामीले विभिन्न कार्ययोजना हामी बनाउँदैछौँ। र त्यसमा त्यो गर्दै गर्दा अब हामीले अनुदानको कुराहरू हामी कृषि क्षेत्रमा लगानी गर्दै गर्दा आज कृषिमा 20% कृषिमा लगानी गरेर त्यो अनुदान प्राप्त गर्ने सक्ने हैसियतको त्यहाँको युवाहरूको छैन। आज एउटा सहकारीबाट, एउटा बैङ्कबाट चाहिँ हामीले ऋण ल्याउन खोज्यौँ भने हामी त्यो व्यावसायिक अत्याधिक त्यो तरिकाले सर्वसुलभ ढङ्गले हामीले बजारसम्म ल्याउन सक्छौँ। र हामीले विकासको पूर्वाधारलाई हामी पुर्याउँदै नपुर्याइकन त्यहाँ उत्पादन क्षेत्रमा हामी लगानी गरौँ भनेर हामी त्यो भन्न पनि हामी सुहाउँदैन। त्यो कारणले गर्दा आज स्थानीय सरकारले यो सहकारी ऐनलाई हामी सञ्चालन गर्दै गर्दा धेरै कुराहरू हामीलाई अन्यलतामा पारिरहेको छ। योभन्दा एक वर्ष अगाडि हामी स्थानीय तहलाई जुन बेनीमा डिभिजन सहकारी कार्यालय बागलुङबाट डिभिजन कार्यालय हामीलाई जुन सहकारी हस्तान्तरण भयो, यो क्षेत्रको आफ्नो गाउँपालिकाको चाहिँ त्यो सहकारी हामीलाई हस्तान्तरण भयो, त्यो एउटा बुकमा मात्रै सीमित भएको छ। आज त्यो क्षेत्रमा काम गर्ने कार्यकुशलता दक्षता कर्मचारी हामीसँग छैन। आज स्थानीय तहमा पर्याप्त मात्रामा चाहिँ कर्मचारी नभएको अवस्था छ। त्यसले गर्दा यो स्थानीय स्तरमा रहेको हरेक सहकारीलाई, साना ठुलो सहकारीलाई हेर्ने एउटा निकाय हामीले गठन गर्न सकिरहेका छैनौँ। हामी गाउँपालिकाले एउटा कार्जमा एउटा कर्मचारी राखेर त्यो सहकारी हेर्ने, त्योसँग सम्बन्धित विज्ञलाई हामी राखेर कर्मचारी नियुक्ति गर्ने भन्ने बेलामा सङ्घबाट कुनै पनि कर्मचारी काजमा राख्न, पिउन पिएसम्म काजमा राख्न नपाउने, स्थानीय तहले कर्मचारी भर्ना हुन नपाउने खालको चाहिँ एक खालको निर्देशन आउँछ। त्यसले गर्दा यो सहकारीलाई सञ्चालन गर्नको लागि स्थानीय तहबाट हामीले अझै पनि केही समय कुर्नु जरुरत छ र यसलाई स्थानीय तहले, यसलाई गाउँसभाबाट र कार्यपालिकाबाट हामीले अझ पनि पास गर्न सकिरहेका छैनौँ। यो त नमुना कानुनलाई मात्रै टेकेर यो स्थानीय सरकारलाई सञ्चालन, यो सहकारीलाई हामीले चलाउँदैछौँ। र त्यो कारणले गर्दा आगामी दिनमा हामी अझ बसेर योसँग सम्बन्धित कार्यालयसँग हामी बसेर, योसँग सम्बन्धित विशेषज्ञहरूसँग बसेर यो क्षेत्रमा सहकारीलाई कसरी अझ यो क्षेत्रमा लगानी गर्ने, यो सहकारीलाई कसरी यो क्षेत्रमा हामीले संरक्षण गर्न सक्छौँ स्थानीय सरकारबाट र त्यो भन्ने ढङ्गमा चाहिँ हामी एक खालको परामर्श गरेर यहाँहरूलाई हामी सहयोग गर्न पनि यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै समय।
चाहिँ काम कारबाहीहरू अघि बढिरहेका छन्। र हाम्रो संविधानको प्रस्तावनामा नै के उल्लेख छ भने यो समाज, यो देश, यो राष्ट्र अब समाजवादको बाटोतिर अगाडि बढ्ने प्रस्तावनामा उल्लेख चाहिँ छ यो। र त्यसै अनुरूपको चाहिँ पहिलो सरकार, गणतान्त्रिक सरकार जो अहिले चलिरहेको चाहिँ छ, उसले एउटा नारा तय गरेको चाहिँ छ, अबको नेपाल सुखी नेपाली समृद्ध नेपाल, अहिलेको सरकारको मूल मन्त्रको रूपमा यो चाहिँ छ। अब साम्यवादीलाई त चाहिँ जनताले अनुभूति गर्न पाउँछन्, त्यो लेखेको कुरा र सरकारले भनेको कुरा सरकार जनताले कतिको अनुभूति गर्न पाउँछन्, जनतालाई त्यसले कतिको छोयो त्यो महसुस गर्नु पाउनुपर्छ। त्यो महसुस गर्यो भने मात्रै नै संविधानमा लेखेको कुरा र सरकार बोलेको कुरा चाहिँ जनताले स्वतः आफूले चाहिँ त्यसलाई अनुभूति गर्न पाउँछन्। त्यो अनुरूपको रूपमा सरकारले बोलेर मात्रै, सरकारले चाहेर मात्रै र संविधान लेखेर मात्रै हुँदैन। सरकार र जनताको चेतना स्तर र सरकार र जनताको चाहिँ बाटो मिल्नु पर्यो, तालमेल मिल्नुपर्छ। त्यसको लागि चाहिँ यो जुन सहकारी चाहिँ ऐन अन्तर्गत चाहिँ जुन आज।
7000सम्म सदस्य भएका सहकारीहरू एकअर्कामा मर्ज हुने काम भइरहेका छन्। र तपाईँहरूले म्याग्दी जिल्लाको ठुलो भूभाग समेट्ने गरी यो एकता जो गर्नु भएको छ, यो एकता कोशी ढुङ्गा साबित हुनेछ। सबै जिल्लाहरूमा नयाँ दृष्टिकोण तपाईँले दिनुभएको छ र सहकारीहरू व्यापक विकास पनि गर्नुपर्छ, धेरै मात्रै बनाउने होइन, गुणात्मक नै बनाउनु पर्छ भन्ने उद्देश्यले एकता पनि उत्तिकै जरुरी छ। त्यसैले म तपाईँको यो महत्त्वपूर्ण क्रमबाट सबै सहकारीहरूलाई तपाईँहरूले आपसमा छलफल गरेर, समझदारी कायम गरेर, सहमतिको बिन्दुबाट अगाडि बढेर सबैलाई तपाईँले समान व्यवहार गरेर, समान अवसर प्रदान गरेर अगाडि बढ्नुहुनेछ। यो तपाईँलाई मेरो शुभकामना छ। त्याग पनि हो र सहकारी भनेको चाहिँ लगानी, उत्पादन सबै क्षेत्रको निम्ति अपरिहार्य भएको छ। त्यसैले सहकारीलाई हामीले नयाँ ढङ्गले परिभाषित गर्दैछौँ र हामीले एउटा अभियान छेड्दैछौँ। अब कुनै पनि मान्छेहरू, कुनै पनि सदस्यहरू, कुनै पनि घर, एक घर एक सहकारी सदस्य, एक गाउँ एक सहकारी, यो अभियानमा हामी लानुपर्नेछ भन्ने सोचेका छौँ हामीले। यो सहकारीको प्रवर्धन गर्ने, सहकारीको सङ्ख्या वृद्धि गर्ने यो तरिका हुन्छ। भने अर्को कुरा के छ भने धेरै सहकारीहरूलाई फेरि मर्ज गर्ने, एउटै सहकारीमा गौबन्द गर्ने, हजारौँ सहकारी सदस्यहरू निर्माण गर्ने, दसौँ हजार, बिसौँ हजार, लाखौँ सदस्यहरू एउटै सहकारीले चाहिँ गौबन्द गरेर अघि बढाउने, त्यो हाम्रो गुणात्मक सहकारीको निर्माणको प्रश्न हुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मुख्य गरी हामीले गण्डकी प्रदेश सरकारमा एउटा सहकारी ऐन पारित गरेका छौँ, नियमावली हामी बनाउँदैछौँ। त्यो ऐनमा के व्यवस्था गरिएको छ भने त्यसको मूल रूपमा मैले भन्नुपर्दा त्यसमा चाहिँ 5वटा क्याटेगोरी गरिएको छ सहकारीलाई। उत्पादन सहकारी, उपभोक्ता सहकारी, सेवा सहकारी, वित्तीय सहकारी, बहुउद्देश्य सहकारी गरेर हामीले 5वटा क्याटेगोरीमा सहकारीको चाहिँ हामी परिभाषित गरेका छौँ। सहकारीहरू 25वटा सहकारीहरू एक आपसमा मिलेर हामी सहकारीको चाहिँ लगानी मैत्री वातावरण तयार गर्नुपर्छ र ठुल्ठुला हाइड्रो प्रोजेक्टहरू, ठुल्ठुला कृषि उद्यमीहरू, उद्योग कल कारखाना निर्माण गर्न सक्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई विस्तृत सहकारी निर्माण गर्न सकिन्छ भनेका छौँ। धेरै सहकारीको मेल मार्फत विस्तृत सहकारी निर्माण गरेर हामीले चाहिँ उत्पादनमा विशेष जोड गर्ने हामीले प्लान बनाएका छौँ, त्यो ऐनमा व्यवस्था गरेका छौँ। अर्को हामीले लगानीसँगै हामीले चाहिँ उत्पादन मैत्री चाहिँ भनिएको छ। अरू सबै सहकारीहरू चाहिँ 29 जना न्यूनतम सङ्ख्या हुनुपर्छ, तर उत्पादन गर्ने उद्देश्यले निर्माण गर्ने सहकारी हो भने 15 जना भए पुग्छ भनिएको छ। हामीले उत्पादन मैत्री गर्न खोजेका छौँ। त्यसको सम्बन्ध रहेर अर्को हामीले के गर्न खोजेका छौँ भने वित्तीय सहकारीहरूलाई अब हामीले अलिकति प्रशिक्षण हुन पनि दिनुपर्नेछ, कतिपय समय नियमन पनि गर्नुपर्नेछ। र अहिले पहिलो चरणमा हामीले वित्तीय सहकारीलाई के गर्न खोजेका छौँ भने वित्तीय सहकारीको टोटल पुँजीको लगानी योग्य टोटल पुँजीको 30% लगानी चाहिँ कृषिमा गर्नुपर्छ भनेका छौँ हामीले। यो हामीले बाध्यकारी ऐन बनाएका छौँ। त्यो ऐन कार्यान्वयन गर्ने जिम्मेवारी सबै स्थानीय तहको सरकारलाई पनि हुन्छ। त्यो सुविधा ढङ्गले यसको फेरि बहस गरेर पोखराको ठुल्ठुला सहकारीको त्यो क्लिनिक मार्फत हामीले त्यो आम बहस मार्फत त्यो दिने गरेका हौँ। र 70% आफ्नो पुँजी चाहिँ वित्तीय कारोबारको अन्य शीर्षकमा खर्च गर्न सकिनेछ, तर 30% लगानी कृषिमा गर्नै पर्छ भनेर भनेका छौँ। यो धेरै महत्त्वपूर्ण छ।
तपाईँको यो अहिले करिब 5 करोडको पुँजी छ तपाईँको, 15 पञ्च 75 लाख रुपियाँ चाहिँ तपाईँ कृषिमा लगानी गर्नु पर्यो यो नीति अनुसार। सरी, 15 15 दिनमा चाहिँ 150 भनौँ न, 1.5 करोड 30%को हिसाबले 5 करोडको पुँजी माथि हेर्नुहुन्छ भने 30 पञ्च 150, 150 लाख रुपियाँ तपाईँले कृषिमा लगानी गर्नु पर्यो। अरू बाँकी तपाईँले व्यापारमा गर्नुहोस्, बेसी पुँजीमा गर्नुहोस्, अहिले आफ्नो क्षेत्रमा तपाईँले प्लानिङ गर्नुहोस्, तर तपाईँले 1.5 करोड रुपियाँ तपाईँले वित्तीय कारोबार गर्नुहोस्, 70% लगानी गर्छन्, त्यहाँ पुँजीको अभाव हुन्न। हरेक वित्तीय सहकारीहरूले, यस्ता बचत ऋण सहकारीहरूले पुँजी दिएर पुँजी आर्जन गर्ने सहकारीहरूले आफ्नो पुँजीको 30% 30% लगानी कृषिमा गर्छन्, यहाँ पुँजीको अभाव हुँदैन। र अर्को हामी के गरेका छौँ भने गण्डकी प्रदेश सरकार र कृषि ब्याङ्क बिच एउटा सुविधा गरेका छौँ, हामी एमओयु गरेका छौँ। त्यो के भनेको छ त भनेर भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले अहिले भनेको छ सबै ब्याङ्कहरूले आज भने यहाँ तिनवटा ब्याङ्क जस्तो लाग्छ मलाई, फर्स्ट हामी हेरेको ती ब्याङ्कहरूले आफ्नो पुँजीको 30% 10% लगानी कृषिमा गर्नुपर्छ भनेर भनेको छ। गरेको छैन भने त्यहाँ बुझ्नु होला, जनप्रतिनिधिले बुझ्नु होला, किसानहरूले बुझ्नु होला कि 10% लगानी पुँजीको चाहिँ 10% लगानी चाहिँ कृषि क्षेत्रमा लगानी।
पूर्व वक्ताले पनि भनिसक्नु भएको छ, हरि पौडेलले भन्नुभएको थियो, जुन संस्थामा सबैले प्रतिनिधित्व गर्न सक्ने, भएकोले राख्न सक्ने, नभएकोले लान सक्ने वातावरण बन्छ, त्यही संस्थासँग एकीकृत गरियो भन्नुभयो। हाम्रो पनि साँच्चीकै उद्देश्य त्यही नै थियो, सक्नेले जम्मा गर्नु, नसक्ने लिनुहोस्, त्यस्तै उद्देश्य खोजिराख्दाखेरि धेरै बाधा अडचन आए। त्यसमध्ये पनि व्यक्तिगत रूपमा हाम्रो पालिका प्रमुखले पनि भन्नुभयो, संस्थामा लगानी गर्यो, दुब्यो अप्ठ्यारो पऱ्यो पनि भन्नुभएको छ। हो, साँच्चीकै अप्ठ्यारो परेकै हुन्छ। हामीले सामाजिक संस्थामा लगानी गरेका छौँ, जहाँ कि मराङमा चाहिँ लघु वित्त योजना 3-4 वर्षमा बन्द भयो, त्यसमा हामीले लगानी गऱ्यौँ अनि हामीले बिजुली बालेका छौँ मराङमा। त्यस्तै गरी गुर्जामा पनि बन्द भएको थियो, पैसा नभएको कारणले हामीले पैसा दिएको कारणले बिजुली बल्यो। सामाजिक कार्यमा काम गर्दा कोही सजिलो हुन्छ, कोही अप्ठ्यारो हुन्छ, सबै राम्रै राम्रो त नहुँदो रहेछ, त्यो स्वाभाविक हामीले महसुस गरेका छौँ। यस अन्तर्गत हामी फेरि हामीले भाग्यशाली किन ठान्छौँ भने हामी सबै ब्याङ्कहरू सबै चिजहरू चाहिँ के भन्छ भने केन्द्रबाट गाउँतिर आएका हुन्छन्, गाउँलाई प्रयोग गर्ने हेतुले मात्र आएका हुन्छन्। किनभने केन्द्रले जहिलेसुकै गाउँले दियो भने खाने हो, तर हामी चाहिँ के भन्छ हामी सक्षम हुँदै गाउँको पुँजीलाई सङ्कलन गर्दै गाउँबाट बजार छिर्दैछौँ।